पार्टी खोल्ने होडबाजीका बीच उज्यालो नेपालका नायक उपनामले परिचित तथा अन्तरिम सरकारको ऊर्जासहित 3 मन्त्रालय सम्हालिरहेका मन्त्री कुलमान घिसिङ दलीय राजनीतिमा प्रवेश गरेका छन्। उनले बुधबार आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीको औपचारिक रूपमा घोषणा गरेका हुन्। कमलादी स्थित प्रज्ञा भवनमा कुलमानसहित चर्चित अनुहार र नेताहरूको उपस्थितिमा तामझामका साथ सो पार्टीको चुनाव चिन्ह चिमको सांकेतिक प्रतीकको रूपमा बत्ती बालेर पार्टी घोषणा गरिएको हो। विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालिरहँदा सेवानिवृत्त हुनुभन्दा 3 महिना अगावै तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले हटाएपछि देश दौडाहा गरिरहेका उनलाई भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले मन्त्री बन्ने अवसर दियो। अहिले सरकारको मन्त्री रहँदै उनले दलीय राजनीतिमा प्रवेश गरेका छन्। यस्तै उनले आफू कर्मचारी हुँदा सरकारसँग सधैँ झगडा हुने गरेको विगतलाई कोट्याउँदै नेपालमा राजनीतिक परिवर्तनहरू भए पनि देशको अर्थतन्त्र र जनस्तरमा परिवर्तन आउन नसकेको उल्लेख गरे। यति मात्र होइन, देशमा सङ्कट परेका बेला आफ्नो माग हुने गरेको बताउँदै अब देशको नेतृत्वसम्म जाने उद्घोष गरे। यस्तै वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा नआएसम्म परिणाममुखी परिवर्तन सम्भव नहुने बताएका उनले वैकल्पिक शक्तिहरू एकीकरण गरेर आफ्नो नेतृत्वमा अब देशको बागडोर सम्हाल्ने संकेत गरे।
अब सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनुपर्नेछ। यो परिणाम दिने भनेको नयाँ सरकार, नयाँ नेतृत्व, युवाको नेतृत्व र देशलाई परिवर्तन गर्ने नेतृत्व आउनुपर्छ। यसको लागि हामी सबै जुन जुन बेला फ्रस्ट्रेसन, निराशा भइरह्यो त्यो बेला सबैले गाली गर्ने, जुन बेला अवसर आउँछ, चुनौती आउँछ, परिवर्तनको अवसर आउँछ, त्यो बेला हामी भाग्ने हो भने फेरि पनि परिवर्तन हुँदैन।
त्यस्तै कार्यक्रमको मुख्य आकर्षण त रासोपा छाडेकी नेत्री सुमना श्रेष्ठ बनिन्। रासोपामा व्यक्तितन्त्र हाबी भएको भन्दै पार्टी परित्याग गरेकी श्रेष्ठ बुधबार उज्यालो नेपाल पार्टीको घोषणा सभामा देखा पर्दा धेरैलाई आश्चर्य लाग्यो। हुन त उनले कुलमानसँगै पार्टी निर्माणमा गृह कार्य गरिरहेकी थिइन्, तर पार्टीको नामाकरण र लोगो छनौटमा विमति राखेकी श्रेष्ठ राजनीतिक रूपमा एक्लिएको विश्लेषण भइरहँदा उनी कुलमानसँगै अग्रपंक्तिमा उपस्थित भइन्। यति मात्र होइन, उनले वैकल्पिक शक्तिहरूको एकता अपरिहार्य भएकोमा जोड दिइन्। जेनजी आन्दोलनमा अपदस्थ भएका राजनीतिक दलहरूलाई फेरि सत्तामा पुग्न नदिन वैकल्पिक दलहरूलाई एकत्रित गर्न आफू व्यस्त रहेको उनले बताइन्।
नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट लगाएर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ।
यता कलाकारिताबाट कुलमानकै पार्टी मार्फत राजनीतिमा हाम फालेकी रिमा विश्वकर्मामा झनै जोस र उत्साह देखिन्थ्यो। घिसिङले नेपाललाई उज्यालो बनाएकै दिन आफूले अगुवा मानेको बताउँदै अब जनताले नेतृत्व छान्न विवेकको प्रयोग गर्नुपर्ने उनले जोड दिइन्। राजनीतिमा आउने मनस्थितिमा रहेका नवयुवालाई उज्यालो पार्टी नेपाल बाहेक अरू विकल्प नहुने बताउँदै कुलमानकै नेतृत्वमा उज्यालो नेपाल पार्टीले देशको भविष्य उज्यालो पार्ने उनको भनाइ थियो।
जब ममा राजनीतिक चेत आयो, यो देशमा सरकारमा बसेर कसैको नेतृत्वले मेरो दैनिकीमा, मेरो जीवनशैलीमा प्रत्यक्ष प्रभाव पारेको थियो, असर गरेको थियो भने त्यो लोड सेडिङको निर्णय थियो। मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा मानेको थिएँ। दलको वाद र विवादमा अल्झिरहने हो भने हामीले घर छोडेर गोठमा बस्न गए हुन्छ, चौरमा चर्न गए हुन्छ।
जेनजी आन्दोलनपछि राजनीतिक दल र संगठन निर्माणको होडबाजीका बीच सरकारी कामबाट लोकप्रियता कमाएका घिसिङले पार्टी खोल्नुले आम जनतामा उत्साह नै देखिन्छ। तर नागरिक सरकारको 3वटा मन्त्रालय सम्हाल्ने मौका पाएका उनले पदमा रहँदै राजनीतिमा प्रवेश गर्दा उनीमा समेत बढिरहेको छ। यस्तै सीमित व्यक्ति, भूगोल र सामाजिक सञ्जालको लोकप्रियताले राज्यको नीति निर्माणमा सर्वपक्षीय समर्थन कसरी पाउला भन्ने प्रश्न पनि बलियो छ। घिसिङ मात्र नभई अन्य चर्चित अनुहारहरूले पनि आआफ्नै पार्टी खोलिरहेका छन्, जसले जनतामा थप अन्यलता थपेको छ भने विश्वासको बाटोलाई कच्चा बनाइदिएको छ। यस्तै क्रेजकै भरमा पार्टी खोलेका रवि लामिछाने अहिले जेलमा छन् भने विगतका वैकल्पिक शक्तिहरू पनि छहारी खोज्दै हिँडिरहेका छन्। पद र लोकप्रियताको जगमा उभिएर दल खोल्नु जति सहज छ, त्यसलाई संस्थागत गर्दै जनविश्वास टिकाइराख्नु उत्तिकै चुनौतीपूर्ण छ। भावनात्मक आवेग र सामाजिक सञ्जालको तालीले मात्र सत्ताको ढोका खुल्दैन। यदि उज्यालो नेपाल लगायतका वैकल्पिक शक्तिहरूले ठोस राजनीतिक कार्यदिशा र वृहत एकता कायम गर्न सकेनन् भने यो प्रयास पनि पानीको फोका साबित हुनेछ र देशको राजनीति पुनः पुरानै दलहरूको सिन्डिकेटमा फस्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।